इन्डियाबाट नेपाल आइसके पछाडिको होइन, त्यो बिचको 7-8 वर्ष भनौँ न, 75मा नेपाल आइसक्दा अहिले 82 भयो। सो यो 82सम्म यो वर्ल्ड कपसम्मको यात्रा, यो जर्नी चाहिँ कतिको कठिन थियो सर? अप्स एन्ड डाउन्स त थुप्रो भयो होला यो बिचमा।
हजुर, एकदमै, किनभने चाहिँ यो जर्नीमा अप्स एन्ड डाउन धेरै भयो। किनभने चाहिँ माइन्डमा कहिले पनि क्रिकेट स्किप गर्छु भन्ने आएन होइन। जहिले पनि माइन्डमा एउटै कुरा थियो कि आफूलाई बेटरभन्दा बेटर कसरी गर्ने होइन, जुनसुकै ठाउँमा खेलिरहेको छु आफूलाई कसरी पर्फर्मेन्स गर्ने होइन। एलपिएल त्यसपछि आइसकेपछि एलपिएल खेलियो क्या, एलपिएल हुन्थ्यो पहिला। अब एलपिएलमा पर म्याच फिस लिएर खेलिन्थ्यो कि कुनै स्कुलदेखि, कहिले 1500 दियो, कहिलेदेखि 2000 दियो, जति 4-5 म्याच हुन्थ्यो त्यही पैसाको। अब त्यतिखेर त्यो पैसा पनि लाग्थ्यो, अरे धेरै पैसा भइहाल्यो अब त 1-2 महिना त मस्त हुन्छ होइन। त्यही पैसाले अब त्यसपछि आफ्नो खानेकुरादेखि लिएर डाइटहरूदेखि लिएर त्यसै मिलाउने क्या। किनभने चाहिँ त्यो टाइममा यो थियो कि यार प्रेजेन्टमा बसिरहेको थियो कि मेन कुरा हुन्छ नि, लम्बा केही पनि सोचिरहेको थिएनौँ, डे बाई डे अब त्यो इन्जोय गरिरहेको थियौँ त्यसरी। फेरि यसरी खेल्दा खेल्दा गएँ त्यतिखेर। अनि त्यसपछि म ठ्याक्क तपाईँको पिएम कप खेलेँ। पिएम कपपछि म डिपिएलमा परेको थिएँ नि त, त्यहाँदेखि 30,000 थियो क्या। अनि म त्यो 30,000 आउँदाखेरि हुन्छ नि, अरे यार मैले अकाउन्ट खोलेको कि 30,000 यार कहाँ राख्ने 30,000 भनेर के, मलाई अझ पनि याद छ। एकजना साथीलाई बोलाएँ, म उसलाई कन्ट्याक्ट गरेर मैले एभरेस्ट ब्याङ्कमा अकाउन्ट खोलेको क्या। अरे यार 30,000 जस्तो पैसा, यति खुसी के त्यो हुन्छ नि, त्यो इमेजिनै गर्न सकिनँ कि। अनि त्यो मैले अकाउन्ट खोलेको यसरी यसरी अकाउन्ट, त्यो एटिएम, त्यो ब्याङ्किङ के, त्यो अलग फिलिङ थियो क्या त्यो। त्यो चाहिँ हुन्छ नि आजभोलि सम्झिँदा कस्तो।
अहिले त पैसाले ह्याप्पिनेस दिँदैन होला, अब त करियर बढी इम्पोर्टेन्ट भयो, फ्युचर छ अब।
त्यही हो अब माइन्डमा चाहिँ अब जहिले पनि यही हो किनभने चाहिँ मलाई लाग्छ तपाईँ आफ्नो वर्कप्रति एउटा इमान्दार र एउटा डिसिप्लिन, एउटा सबै कुरा राम्रो गर्दै हुनुहुन्छ भने नेम फेम पैसा सबै आफै आउने, अटोमेटिकली आउने कुरा होइन। त्यो माइन्डमा सोचेर चाहिँ अटोमेटिक प्रेसर धेरै कुरा त्यो सोच्न मिल्दैन हाम्रो फिल्डमा। मलाई चाहिँ लाग्छ सो आफ्नो पर्टिकुलर डेमा के हो, के कस्तो काम हो त्यसमा फोकस गर्ने हो। त्यो कुरा चाहिँ जो नसिबमा लेखेको छ त्यो पाइने नै हो।